शुभ प्रभात, जय श्री सच्चिदानन्द। म सन्त पेले गुरुङ। समादरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान 10 बजे प्रातःकालीन समयमा क्यानेडियन मानव धर्म सोसाइटी लेब्रिजले सत्सङ्ग प्रसारण गर्न लागिरहेको छ। मानव धर्म सन्देश कार्यक्रममा यहाँहरूलाई भक्तिमय स्वागत गर्दछु र सत्सङ्गलाई सुनेर हजुरहरूको जीवनलाई धन्य र महान बनाउनुहोला। धन्यवाद। जय श्री सच्चिदानन्द।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज जी की जय। शुद्ध सनातन मानव धर्म की जय। बन्दो गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरि, महामोह तमपुञ्ज जसु वचन रवि कर्णिकार। गुरु के सुमिरन मात्र से नासत है विघ्न अनंत, ताते सर्वम आरंभ में ध्यावत है सत्संग, ध्यावत है सत्संग। बोले आनन्दकन्द भगवान की जय। म आफ्नो छोटो प्रस्तुतिमा अगाडि बढिरहेको छु। क्यानाडा लेब्रिज शाखाको मानव धर्म सोसाइटीको तर्फबाट म यहाँ उपस्थित छु र मेरो नाम टेकबहादुर गुरुङ र म यस लेब्रिज शाखामा बस्छु र म आफ्नो विचारलाई म अगाडि प्रस्तुत गर्न चाहन्छु। बोले आनन्दकन्द भगवान की जय। परमपिता परमात्मा ज्ञानदाता श्री गुरु महाराजजी, श्री गुरु महाराजजीको चरणमा मेरो शिरलाई झुकाउँदै म आफ्नो छोटो विचारलाई म प्रस्तुत गर्न गइरहेको छु र बोल्दै जाँदा कुनै भुल त्रुटि शब्दहरूमा आएमा हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र मेरो छोटो विचार म श्रोतागणमा अगाडि बढाउन चाहँदैछु। र वास्तविकमा आज संसारमा मान्छेले भगवानको, ईश्वरको खोजीमा संसारमा दौडिरहेको छ र वास्तवमा हेर्ने हो भने संसारमा भगवानलाई, ईश्वरलाई प्राप्त गर्न सकिँदैन, किनभने ईश्वर बाहिर खोज्दा भेट्ने चिज होइन र ईश्वरलाई पाउनको लागि हामीले आध्यात्म क्षेत्रमा प्रवेश गर्नुपर्छ र आफूभित्र प्रवेश गरेपछि मात्रै ईश्वरलाई प्राप्त गर्न सकिन्छ। ईश्वर भनेको आफूभित्र छ, संसारमा पाइँदैन र संसारमा पाउने चिज होइन पनि। र ईश्वर भनेको के हो त? ईश्वरलाई जान्नको लागि, ईश्वरलाई चिन्नको लागि, अब हामीले ईश्वर प्राप्ति गर्नको लागि चाहिँ हामीले ज्ञान उपलब्धि, ज्ञान हासिल गरेको हुनुपर्छ, गुरु ज्ञान लिइसकेको हुनुपर्छ। र किनभने आज धर्म भन्ने चिज हामीले धर्म मान्न र जान्नमा फरक छ। र किनभने धर्मले धारण कतिखेर गर्यो भन्दाखेरि तपाईँ हामी संसारमा आउनुभन्दा अगाडि हामीले पहिला आमाको गर्भधारण गर्नु पर्यो र आमाको गर्भधारणमा जब हाम्रो सुरुवात हुन्छ, हाम्रो पहिलो नम्बरमा हाम्रो यो बडी, हाम्रो यो शरीर, हाम्रो यो इन्द्रियहरू सबै तन्दुरुस्ती भइसकेको हुनुपर्छ। किनभने यो शरीर तन्दुरुस्ती हुनको लागि हामीलाई आमाको गर्भभित्र 6 महिनासम्म लाग्छ। जबसम्म 6 महिनाभित्रमा यो सबै हाम्रो शरीरहरू तन्दुरुस्ती भइसक्छ, अनि मात्रै जब 7 महिनाको सुरुमा अनि मात्रै भगवान्ले यो हाम्रो शरीर सबै निर्माण भइसकेपछि, तन्दुरुस्ती भइसकेपछि भगवान्ले हामीलाई प्राण प्रतिष्ठा गर्नुहुन्छ। जब प्राण प्रतिष्ठा भइसक्छ त्यहाँदेखि मात्रै हामीले धर्मको विषयमा धर्म हाम्रो धारण भइसकेको हुन्छ कि धर्म चाहिँ आमाको गर्भभित्र नै धारण भइसकेको हुन्छ। त्यतिखेरै जब प्राण प्रतिष्ठा भइसक्छ र त्यतिखेर नै त्यसको साथसाथमै, किनभने हामीलाई भगवानको जुन नाम त्यहाँनिर स्पष्ट भइसक्छ र त्यसको साथै साउन्ड पनि त्यहाँनिर भएको हुन्छ, लाइट पनि हुन्छ, अमृत पनि हुन्छ र यी चारै क्रियाहरू हामीले आमाको गर्भमा हामीले प्राप्त गर्छौँ। र त्यही गर्भमा हामीले 3 महिनासम्म ध्यान साधन गर्दै भगवानको नाम जप्दै आमाको गर्भभित्र हामी रहन्छौँ। जबसम्म हाम्रो 3 महिना पुगेर जब 9 महिना पुरा हुन्छ त्यहाँदेखि हामी संसारमा हामी जन्मिन्छौँ। र संसारमा जन्मेपछि तपाईँ हामी जब त्यो बालक पैदा हुन्छ, त्यो बालक पैदा भइसकेपछि उसले बिस्तारो बिस्तारो उसको आँखाहरू खुल्दै जान्छ, उसले संसारको रमझम देख्न थाल्छ, संसारको उज्यालोलाई हेर्न थाल्छ अनि माया मोहमा फसिन थाल्छ। र त्यसरी नै बिस्तारो बिस्तारो आफूले त्यो जुन आमाको गर्भमा पाएको जुन ज्ञान छ त्यो ज्ञान चाहिँ लोप हुँदै जान्छ र भौतिक विषयकोमा उसको सबै मन केन्द्रित हुँदै उसले संसारको रमझममा ऊ फसिन थाल्छ। त्यसले गर्दाखेरि धर्म भन्ने चिज आमाको गर्भमा धारण भएपछि मात्रै हामीले धर्मलाई जान्न सक्छौँ, चिन्न सक्छौँ। र हामी किनभने अहिले संसारमा हामी धेरै कुराहरू, धेरै धर्महरू, धेरै आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृति अनुसारले अगाडि बढिरहेका छौँ। तर मेन कुरा हेर्ने हो भने हामीलाई आमाको गर्भमा हाम्रो यो शरीर तन्दुरुस्त भइसकेपछि हामीलाई भगवान्ले प्राण प्रतिष्ठा नगरेको भए आज हामीले कुन धर्म मान्न सक्थ्यौँ होला, होइन? कुन वेद विधानहरू पढ्न सक्थ्यौँ होला? संसारको विकास हामी कसरी गर्न सक्थ्यौँ होला? र कुनै पनि चिजहरू हामी यो प्राण शक्तिले धारण नभएको भए त्यो कुनै पनि सम्भव छैन, असम्भव चिज हो। जबसम्म भगवान्ले हामीलाई आमाको गर्भमा जुन प्राण शक्तिले धारण गरेपछि अनि मात्रै संसारको विकास भयो, संसारको सबै वेद विधानहरू पढ्न सक्यौँ, हरेक कर्म गर्न सक्यौँ। तर धर्मले त्यतिखेर धारण गरेपछि अनि मात्रै त सबै कुरो विकास भयो, भक्ति मार्गमा अगाडि बढ्न सक्यौँ। तर त्यो कुराहरू भएन भने, प्राण प्रतिष्ठा भएन भने हाम्रो कुनै पनि केही अस्तित्व रहँदैन। र यसैले गर्दाखेरि हामीले धर्मलाई पहिला प्रथममा जान्नु जरुरी छ, त्यसपछि मान्नु पनि जरुरी छ। तर जानेर मानेको कुराहरूमा एकदम राम्रो छ। तर अब धर्ममा मान्ने मात्रै सीमित भयो भने त्यो बिचमा हाम्रो ग्याप भएको हुन्छ। किनभने आमाको गर्भमा धारण नगरिदिएको भए, सब प्राण प्रतिष्ठा नभएको भए मैले अघि भने त्यो कुराहरू हुन सक्दैन। र जबसम्म नानी बढ्दै ठुलो हुर्किँदै गयो, बढ्दै गयो, पढ्दै गयो, जवान भयो, बिहादान भएपछि मात्रै हाम्रो बाउबाजेले मानेको धर्म यो छ त्यो छ, हामीले अब गर्नुपर्छ भनेर उहाँहरूलाई सम्पिनुहुन्छ, जिम्मा लाउनुहुन्छ। र उहाँहरूले त्यहाँदेखि उता ए हाम्रो बाउ पुर्खाहरूले गरेको यो रहेछ, हामीले यो धर्म मान्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सम्झिनुहुन्छ। तर त्यो जुन चाहिँ कुरो जबसम्म जन्मेपछि जब आफ्नो खुट्टामा उभिनु नसक्ने हुन्जेलसम्ममा के उसलाई भगवान्ले धर्मले धारण गरेको थिएन होला? अवश्य आमाको गर्भदेखि नै धर्मले धारण गरेको थियो र नै उसले पछि गएर आफ्नो क्षमता बलवान भइसकेपछि उसले आफ्नो धर्मलाई पुर्खाको मानेको धर्महरू जे जे छ आफ्नो जात विषयमा त्यहाँनिर चाहिँ मान्नु बाध्यता हुन्छ। तर किनभने हामीले धर्मलाई आमाको गर्भदेखि धारण भएपछि चाहिँ सबै कुरो हामीले बुझ्न सकिन्छ। र एउटा कुरा के भनेदेखि हामीले यो एउटा उदाहरण याद गरौँ र कुनै पनि हाम्रो चाडबाडहरू आउँछ त्यो समयमा अब किनभने दसैँ तिहार छठ पर्वहरू हाम्रो हरेक मनाउने आफ्नो आफ्नो जातित्व अनुसार हामीले गरेका छौँ। तर त्यसमा के हुन्छ भने अब त्यो भगवान्को मूर्तिहरूलाई हामीले लिएर आउँछौँ र ल्याउँदाखेरि अब जुन ल्याएको बेलामा किनभने भगवान् आउनु हुँदैछ, भगवान् ल्याउनु हुँदैछ भनेपछि चाहिँ किनभने भगवान्मा आस्था विश्वास नराख्ने को होला त? सबै छ। र यसरी भगवान् आउँदैछ भन्दाखेरि त बाटोमा लाइन लागेर फुलमाला लिएर फुल लिएर स्वागत गर्नु बस्नुपर्ने हो, तर बस्दैन। भगवान् ल्याउँदैछ भने पनि वास्ता गर्दैन, ए एउटा भगवान्को मूर्ति लाँदै रहेछ भन्ने मात्रै सम्झेको हुन्छ। तर त्यो मूर्ति ल्याएपछि जुन आफ्नो त्यो ठाउँमा पुगेपछि त्यो मूर्तिमा त्यो आफ्नो स्टेज हुन्छ, त्यो स्टेजमा मूर्ति सजाएपछि भगवान्को मूर्तिलाई त्यहाँ राखेपछि अनि त्यसमा किनभने पण्डित पुरोहितजीहरूले त्यो एउटा विधि विधान अनुसारले त्यसलाई प्राण प्रतिष्ठाहरू गरेर त्यो अवधिभरि 2 दिन 3 दिनको कतिको राखेको हुन्छ, त्यो अवधिभरि प्राण प्रतिष्ठा भइसकेपछि मात्रै मान्छेहरूको आउने जानेहरूको भक्तहरूको भिड लाग्न थाल्छ। किनभने एउटा विधि विधानले भगवान्लाई जीवित बनाउनु भयो, मूर्तिलाई जीवित बनाउनु भयो, प्राण प्रतिष्ठा गर्नुभयो। र त्यसै कारणले गर्दाखेरि अनि चाहिँ सबैजना लाइनबद्ध गएर दर्शन गर्ने, भेटी पैसा, फुल प्रसादी, मिठाई जुलापी हरेक कुराहरू चढाउने गर्ने गर्छौँ। किनभने भगवान् त्यहाँनिर विधि विधानले जीवित बनाउनु भयो। अनि त्यस कारणले गर्दाखेरि त्यो दिनभरिसम्म त्यो कति दिनको म्याद छ त्यतिसम्म चाहिँ विधि विधान अनुसारले सबैजनाको भक्तहरूको भिड लाग्छ, पूजाआजा गर्ने, कीर्तन गर्ने, प्रवचन भन्ने, सत्सङ्ग गर्ने अनि नाचगान गर्ने, रमाउने, भजन भक्तिमा अगाडि सबै विभोर हुन्छन्। तर जब प्राण प्रतिष्ठाको समय सकिन्छ, त्यो समय सकेपछि लगेर फेरि खोलामा लगेर सेलाउने चलनहरू चलिरहेको छ र हामीलाई त्यो बडो एउटा उदाहरणीय छ। र यो कुराहरू हामीले त्यतिमा गर्नेमा मात्रै सीमित नरहेर, किनभने त्यो कुरालाई हामीले जान्ने कोसिस गर्नुपर्छ। ए भगवान्, यसरी हामीले भगवान्को जुन एउटा मूर्ति ल्याएर पनि हामीले आफ्नो एउटा स्टेजमा राखेर त्यहाँनिर सजाएर प्राण प्रतिष्ठा गरेपछि मात्रै उहाँको मान्यता हुने रहेछ, उहाँको पूजा हुने रहेछ भनेर चाहिँ त्यो कुरालाई अनुसन्धान चाहिँ गर्नु नितान्त आवश्यकता छ। र त्यो त्यस्तै प्रकारको हाम्रो शरीर पनि त्यस्तै हो। यो शरीर पनि मन्दिर हो एउटा। यो शरीरमा किनभने भगवान्को एउटा बास गर्ने ठाउँ हो, मन्दिर हो। त्यसैले भन्छ मानिसको शरीर मन्दिर हो भनेर जुन चाहिँ हामीले भजनहरू गाउँछौँ, आत्माले यसमा बास गर्ने भन्ने भजनहरू छ। र जब यो शरीरमा, यो मन्दिरमा आत्माले यसमा बास गर्छ अनि मात्रै हाम्रो सार्थक बन्छ। र त्यस्तै प्रकारको हाम्रो पनि एक दिन यो भगवान्ले दिनुभएको प्राण प्रतिष्ठा पनि हाम्रो एक दिन सकिन्छ, त्यसको पनि समय आउँछ। त्यो समय आएपछि त्यो हाम्रो प्राण प्रतिष्ठा हाम्रो सकिएपछि हाम्रो शरीर पनि त्यही हो। जसरी हामीले मूर्तिलाई जीवित हुन्जेलसम्म हामीले भिड लागेर दर्शन पर्सन गरेका थियौँ र त्यसै गरी एक दिन हाम्रो शरीर पनि यो प्राण प्रतिष्ठाले छोडेपछि हामीलाई पनि लगेर यसरी नै नदीमा, आफ्नो शमशान घाटमा जहाँ छ लानुपर्ने, त्यहाँ लगेर समाप्त गरिदिन्छ। किनभने यो अति आवश्यकता छ हामीले जान्नु, बुझ्नु, होइन? अब हामीले यसलाई धेरै कुराहरू सिक्न बाँकी छ र भगवान्को भक्ति गर्नको लागि हामीले कोसिस गर्नुपर्छ, खोजी गर्नुपर्छ। किनभने संसारको यो विभिन्न कुराहरू, संसारको मायामोह, संसारको कामधन्दा, हरेक भौतिक जगतमा धेरै कुराहरू पाइन्छ, तर त्यसमा हामीले अनुसन्धान गरेर, त्यसलाई हामीले छानबिन गरेर भक्ति मार्गमा हामीले मनुष्य जीवन हामीले किन पाएको, मनुष्य जीवनमा हामीले के गर्नुपर्छ, संसारमा आउने जाने मात्रै होइन, किनभने संसारमा आएपछि भगवान्को भक्ति गर्ने, भगवान्को ध्यान साधन गर्ने, आफूभित्र भएको शक्तिलाई जान्ने, ध्यान साधनमा अगाडि बढ्ने, भजन भक्तिमा बढ्ने, तन मन धनले सेवाले अगाडि बढ्ने, अनि मात्रै भगवान् खुसी हुनुहुन्छ। भक्तलाई भगवान्को अति जरुरी छ, किनभने भगवान् बिना हामीले केही पनि गर्न सक्दैनौँ। भगवान्को सहाराले मात्रै हामी सबै कुरो गर्न सक्छौँ र भगवान्ले चाह्यो भने, हामीले श्रद्धा भाव भक्तिले अगाडि बढ्यो भने तपाईँ हाम्रो सबै कुरा बनेर जान्छ। तर भगवान्ले चाहेन भने हामीले केही गर्न सक्दैनौँ। र त्यसैले भन्छ कि हामीले एकदम श्रद्धा भाव भक्तिको साथमा हामीले अगाडि बढ्यो भने तपाईँ हाम्रो पुनर्जन्म हाम्रो एकदम महान हुनेछ। र किनभने अब धर्म धारण गर्ने शक्तिले हामीलाई धारण गरिरहेको छ। र यसै कारणले गर्दाखेरि म धेरै लामो समयसम्म आफ्नो विचारलाई अगाडि नलगेर म यहीँ नै विसर्जन गर्न चाहन्छु। र बोल्दै जाँदा कुनै सार शब्दहरू, कुनै एउटा एउटा कतै सार शब्द मनन चिन्तन गर्नुभयो भने त्यो सारले हामीलाई पार लाउन सक्छ। र जुन असार शब्दहरू छ, जुन त्यो शब्दहरूलाई चाहिँ हामीले मनन चिन्तन नगरेर असार शब्दहरूले हामीलाई असार नै गर्छ, त्यसले आफूलाई नै बिगार्छ। र हामीले सार कुराहरूलाई लिनुपर्छ र असार कुरालाई छाड्नुपर्छ भन्दै म आफ्नो छोटो विचारलाई म यहीँ विसर्जन गर्न चाहन्छु। प्रेम से बोले श्री सद्गुरुदेव महाराज जी की जय, भगवान और भक्तों की जय।